अस्पतालमा भरे अथवा गएको राति 1 बजे मान्छे जन्मेको छ भनेदेखि हिजो त 17 गते हो, 2078 मङ्सिर 18 गते भनेर दिन्छ। अनि ज्योतिषीले 17 गतेको टिप्पण लगाउँछ कि 18 गतेको टिप्पण लगाउँछ? त्यसरी हाम्रो कुराहरू बिग्रिरहेको छ। हाम्रोमा चाहिँ 12 गते के अरे 12 बजे पनि परेवा घुरे पनि कुखुरा बासे पनि झलमल्ल उज्यालो भए पनि अथवा पाखुराको रौँ देखे पनि झलमल्ल उज्यालो भए पनि सूर्योदय नभएसम्म अघिल्लै दिन गन्छ। अब यहाँ 18 मङ्सिर 2078 यो अशुद्ध हो, त्यस्तो लेखिनु हुँदैन, नजानी त्यो किसिमले यस्तो भएको छ। र यो राजनैतिक कार्यक्रम, यस संस्थाको नामै वागीश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रम। मैले पटक पटक भन्दै गएको छु, म त जहाँ गए तितो कुरा भन्ने व्यक्ति। यो ड्यास होइन, यो ब्यास हो, यो ड्यास होइन ब्यास हो। र यो ब्यासमा मञ्चमा आसन ग्रहण गर्नेहरू फिरङ्गीको प्यान्ट लाएर बस्न हुँदैन, उद्घोषण गर्ने व्यक्ति फिरङ्गीको प्यान्ट लाएर उद्घोषण गर्न हुँदैन। अब उपरान्त ब्यासमा बस्नेहरू दौरा सुरुवाल लगाउने कि कुर्ता सुरुवाल लगाउने, अनि पहिले नै कबुल गर्नुपर्छ, तपाईँलाई हामी चाहिँ ब्यासमा राख्छौँ, तपाईँको मन्तव्य छ, तर तपाईँ राष्ट्रिय पोसाकमा आउनुपर्छ। आउन सक्दिनँ म भन्यो भने उसलाई हस्त नमस्कार, हजुर वरिष्ठ हस्त नमस्कार भन्नुपर्छ। सहभागी त तल बस्ने त हुन्छ, तल बस्नेहरू त हाफ प्यान्ट लाएर आए पनि हुन्छ, किनभने कट्टु लाएर आए पनि हुन्छ। त्यस कारणले यो आर्य मर्यादा हो, यो आर्य मर्यादा हो। अनि अर्को, अब अहिले त भएन, अघि यहाँ हाम्रा बटुकहरूले वैदिक मङ्गलाचरण गर्नुभयो। मैले पनि वैदिक मङ्गलाचरण भगवानको नाम लिन जे मन्त्र पाठन गरे पनि हुन्छ, तर यो त गोष्ठी छ। गोष्ठीमा सम्नो मित्र सम्पूर्ण सम्नो भवतु आर्यमा भनेपछि अभूत माम अभूत वक्तारम भन्ने छ। माम मलाई पनि रक्षा गर, वक्तालाई पनि रक्षा गर, त्यस्तो किसिमको जब गोष्ठी हुन्छ अभूत माम अभूत वक्तारम, त्यस्तो किसिमको चाहिँ मन्त्र मङ्गलाचरण गर्नुपर्छ भनेको छ। त्यो कुरा पनि जानकारी होस्। अब यो त कन्फट्टा योगीको स्मृतिमा आयोजना गरेको छ र अबको सत्रमा बलभद्रनाथले फेरि लगाउनुपर्छ। यहाँ आकाशै बाँधौँ पातलै बाँधौँ, राष्ट्र बाँध्ने फेरि लगाउनुहोस्, अनि कृष्ण सारको नाद लगाउनुहोस्। तपाईँ जहाँ जहाँ बस्छ तपाईँको झोलीमा कृष्ण सारमुरीको नाद हुनुपर्छ, नभए पनि खोजेर लगाउनुहोस् अबको सत्रमा। त्यो त राष्ट्र बाँध्ने हो। आकाशै बाँधौँ पातलै बाँधौँ भूत बरी मसान बाँधौँ, अहिले त लथालिङ्ग छ, छता छुल्लङ्ग भएर पो यस्तो भएको छ त भने यो नाथको गोष्ठी हो, यो कार्यक्रम हो। त्यसलाई जुन ठाउँको दोहली त्यो ठाउँको चपरी, जुन रुखको बोक्रो त्यही बोक्रोमा टाँस्नुपर्छ अनि फेरि लाउनु पर्यो। मङ्गलाचरण पनि भयो, राम्रो भयो। त्यस कारणले अब आदि इत्यादि कुराहरूमा सुधार हुनुपर्छ। योगी नरहरिनाथ भनेपछि अब योगी नरहरिनाथको बारेमा भनेपछि भनौँला, अहिले कार्यक्रम सञ्चालन गर्ने अहिले मैले चाहिँ एउटा शिक्षक भएर मेथोडोलोजी त्यहाँ चाहिँ पढाउन खोजेको होइन। अब हामी 8 बजे आयौँ, यहाँ त ब्यानरै टाँगेको छैन। अब दिनेश गुरुले भन्नुभयो त्यो ब्यानर माथि टाँगो, माथि छेकियो, कसैले वास्ता व्यस्ता गर्दैन। प्रमुख अतिथि आइसक्यो त्यहाँ, टाढो र टुर्रा गर्छ। म प्रमुख अतिथि भएको भए त म त हिँडिहाल्थेँ। म त 75 वर्षको बुढो सुगर पेसेन्ट हुँ, भरे के हुन्छ के हुन्छ, एक कप कफी खाएको थिएँ यहाँ खाएँ। अब अन्ध्र लगाएर कुस्ती खेल्न तिग्रो लगाएर काम्न सक्दिनँ महाराज, पत्थर कला थाम्न होइन भनेपछि कस्तो बुढो आएको छ त, बिरामी छ कि रोगी छ कि व्याधि छ कि, त्यसको अवस्था हेर्नु पर्यो। यहाँ आउने बित्तिकै चाहिँ नै दुईवटा रोटी खुवाइदिएर यहाँ आएको भएदेखि 1 बजेसम्म हामी बस्थ्यौँ। अब त 1 घन्टाभन्दा हामी बढ्ता बस्न सक्दैनौँ, यहाँ पानी पनि छैन, बल्ल पो पानी ल्यायो। भनेपछि प्रमुख अतिथि माननीय मन्त्री आयो नि त, एउटा तामाङकी छोरीले कस्तो राम्रो चाहिँ कुरा बोल्यो। अनि आजको कार्यक्रम के के छ त, कार्यक्रम सेड्युल स्याट्ट ल्याएर चाहिँ नि प्रधान के अरे प्रमुख अतिथि मन्त्रीलाई यसरी दिन सक्नुपर्छ। यो हो कार्यक्रम सञ्चालन गर्ने मेथोडोलोजी। आधुनिक कुरा पनि हामीले जान्न पर्यो, पुरातन कुरा पनि हामीले जान्न पर्यो। पुरानो कुरा मात्रै गरेर पनि हुँदैन, आधुनिक कुरामा मात्रै हुँदैन। आधुनिक कुरा पुरानो कुरा राख्यो भने हाम्रो मर्यादा हुन्छ। र अब योगी नारायणनाथले सञ्चालन गरेको, उसको उहाँको नाममा स्मृतिमा सञ्चालन गरेको यो संस्थालाई पैसाको खाँचो छैन। अघि नै सुन्यो, आदित्यनाथले दिएको 1 करोड म लिन्न भन्ने। खै गोरखपुरको आदित्यनाथ गोरखपुरको मठमा पढेको होइन योगी नरहरिनाथ, आफू पढेको आश्रमको 1 करोड म लिन्न भनेपछि करोड लिएपछि त उसले जे जे भन्छ त्यो त्यो गर्ने भयो, अर्कोको दास बन्ने भयो। अहिले कसैले यहाँ चाहिँ सहयोग गर्यो भने उसको नीति अनुसार हामी चल्नुपर्छ। नजानिदो किसिमले उसले आफ्नो नीतिमा ल्याउँछ। त्यस कारणले हामी इसाईकरण भइरहेका छौँ। अहिले नेपाल सरकारमा ब्याङ्कमा जाँदाखेरि पहिले गते अनि मिति अनि त्यो साल, तर हाम्रो सरकार निरीह भएको छ। युरोपियन युनियनको पैसाले सरकार चढेको छ, उसले जे जे भन्छ त्यही त्यही भन्छ, हामी सरकारले जे जे भने त्यही कुरो गर्छौँ। हाम्रो मर्यादा के हो त? आज यहाँ भन्ने हो भने श्री विक्रमसम्म 2078 मङ्सिर 18 गते शनिबार, त्यो मिति पनि लेख्न पर्ने थियो, के तिथि यो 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 भनेपछि त्यस्तो हाम्रो आदर्श मर्यादामा हामी रहनुपर्छ। मैले यो कुरोको अलिकति खरो कुरा भने, किनभने म त जहाँ गए पनि तितो कुरो नमिठो कुरो भन्ने, किन सुधार होस्, संरक्षण होस्, सम्वर्धन होस्। अनि कसैको चाहिँ नि आर्थिक अनुदानमा यो वागीश्वरी आध्यात्मिक विकास परिषद भन्ने, आध्यात्मिक कसरी जागरण हुन्छ, त्यस्तो किसिमको अघि पछि त जेसुकै होस् कार्यक्रमको सञ्चालन गर्दाखेरि यो त विश्वव्यापी रूपमा गइरहेको छ नि त। अहिले क्रिस्चियनहरू खुसी भएको होला, हेर त योगी नरेन्द्रनाथको आश्रमको आध्यात्मिक विकास परिषदमा हाम्रो प्यान्ट लाएर चाहिँ बसेका छन्। आहा, हाम्रो टार्गेट फुलफिल भयो भन्छन्, उनीहरू हाँस्छन्, धन्यवाद तिमीहरूले यति गरेर चाहिँ भनेर धन्यवाद दिन्छन्। तर त्यो होइन, त्यो होइन। हामी आफ्नो आदर्शमा मर्यादामा रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ। यो राजनीतिक कार्यक्रम होइन, यो प्राज्ञिक कार्यक्रम पनि होइन, आध्यात्मिक कार्यक्रम हो। अनि आध्यात्मिक चेतनाको उजागर कसरी हुन्छ, त्यस्ता कुराहरू हामीले आफ्नो चरित्रमा देखाउन सक्नुपर्छ। यतद्देश प्रसूतस्य सकाशात अग्रजन्मन स्वं चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानव भन्थे उहिले, तर अहिले हामी त्यस्तो छैन। पश्चिमाले जे जे भन्यो त्यही त्यही कुरो चाहिँ नै भइरहेको छ। र अस्ति मलाई एकजना कान्तिपुर टेलिभिजनका मान्छे आए, यो समावेशी आयोग छ तर समावेशी आयोग चाहिँ प्रभावकारी हुन सकेन, तपाईँको मन्तव्य के हो भनेर भने। समावेशी नेपालीलाई समावेशी भनेको कसैले सिकाउनु पर्छ? अहिलेको समावेशी त पश्चिमीहरूको मोडेल नमुना अनुसारको यो नेपाली समाजको संरचना कसरी भएको छ, संस्कृतिको मर्यादा कस्तो छ, यहाँ त समानुपातिक र समावेशी भन्यो। समानुपातिक र समावेशी मात्रै होइन, समन्वय छ हाम्रो यहाँ। समानुपातिक समानुपातिक हेर्नुहोस् भनेर मैले अघि दिनेश गुरुले एउटा प्रसङ्ग ल्याउनु पृथ्वीनारायण शाहको, मैले के भने पृथ्वीनारायण शाहको सैन्य नीति ठकुरी खस मगर गुरुङलाई छानेर चाहिँ सिपाहीमा भर्ना गर्नु भन्यो। त्यो समावेशी भयो कि भएन? त्यो समावेशी भयो कि भएन? नेपालीलाई कसैले समावेशी भनेर यसो गर भनेर सिकाउनु पर्छ भने चाहिँ ठकुरी पनि छ, खस पनि छ, गुरुङ मगर गुरुङलाई खिचोला भनेको छानेर सेनामा भर्ना गर्नु, सिपाही बनाउनु भनेको छ। अनि उतापट्टि गुरुङ मगर खानजादा भैया बरा उमरा पुराना पुराना जाँची गढी गौडामा राख्नु समावेशी भयो कि भएन त? अब हाम्रो गण्डकी प्रदेशमा कोटहरूमा मगर पुजारी बाहुन पुरेको छ। त्यहाँ मगर भनेको मतवाली, बाहुन भनेको तागतधारी, कसरी आटाएको छ त्यहाँ? त्यो गोर्खा दरबारमा हेर्नुहोस् त कसरी आटाएको छ त्यहाँ। तागतधारी र मतवाली भन्ने छ। अहिलेको त चाहिँ समानुपातिक कोटा भन्ने छ त्यहाँ। अझ अग्राधिकार त मगरको छ, त्यहाँ जाँड चढाउँछ, तपाईँहरूलाई थाहा होला। कालरात्रिको मध्यराति मगर पुजारीले केराको पातमा भातीको जाँड चढाउँछ कालीलाई। अनि पछि चाहिँ नि बाहुन पुरोहितले हरिओम तत्सत भन्छ र अनि सङ्कल्प गरेर कालरात्रिको भोग दिन्छ। त्यो ताकदारी मतवालीको भेद छ त, त्यो समानुपातिक हो कि होइन, समावेशी हो कि होइन, समन्वय। हाम्रो चाहिँ नि समाजको संरचना, हाम्रो संस्कृतिको मर्यादा त्यसो, यो आर्य मर्यादा हो। त्यस कारणले राष्ट्रगुरु योगी नारायणले भनेका कुरा कतिपय कुरो जुग जमाना अनुसार मिल्दैन होला, किनभने उहाँ कट्टर राजावादी, सार्वभौम सत्ता राजामा हुनुपर्छ भन्ने, आफ्नो छाता आफैले ओढ्नुपर्छ भनेपछि उहाँ भद्रगोल जेलमा जाकियो। उहाँ त पञ्चायत व्यवस्थाले पञ्चायत व्यवस्था नै होइन, पशुपतिनाथको पाँच मुखबाट चाहिँ निस्केको व्यवस्था अर्कै छ भन्नुहुन्थ्यो। नयाँ शिक्षाको विरोध गर्नुभयो उहाँले, त्यसबाट पटक पटक जेल पर्नुभयो, निर्वासितको जीवन बिताउनु पर्यो। त्यस्तो व्यक्ति हो। तर उहाँले भनेका कुराहरू कतिपय अहिले जुगले पच्दैन होला, तर सुहाउँदो बाउँदो कुरो आदर्श र मर्यादामा हामीले रहनुपर्छ। र यो चाहिँ बागेश्वरीबाट, यो आश्रमबाट आध्यात्मिक चेतनाको ज्वाला यहाँबाट विकसित हुनुपर्छ, प्रकाशित हुनुपर्छ। र अब अरू बाँकी कुराहरू, अनि मैले अघि नै भनेको थिएँ, मेरो कार्यपत्र भन्ने आयो, मैले कबुल गरेको त्यहाँबाट डिआर पोखरेलसँग म कार्यपत्र प्रस्तुत गर्दिनँ, म चाहिँ नि प्रवचन गर्छु, नाथ सम्प्रदाय र योगी नरहरिनाथको बारेमा म प्रवचन गर्छु, म लिखित पनि दिन पनि सक्दिनँ, मेरो कार्यपत्र होइन, म प्रवचन गर्ने हुँ भनेको थिएँ। अब खाना खाएपछि त्यो बारेमा मैले जाने बुझेको कुराहरू भनौँला अनि फेरि सत्सङ्ग गरौँला। र अहिले यति भन्दै अहिले म बिदा हुन चाहन्छु। खरो र रुखो नमिठो तितो कुरो गरेकोमा क्षमा पाऊँ, किनभने अहिले धेरैले प्रेसर भएको छ, सुगर भएको छ, तितो खाएपछि सुगर पनि डाउन हुन्छ, प्रेसर पनि एक नासमा हुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। सबैको जय कल्याण होस्।